हेलो सबैलाई नमस्ते। म आज तपाईँहरूलाई होइन, किन अब मान्छेले यो यङ एजमा 18-20को इयर्समा आफू अनलाइन बिजनेस अब हुन्छ नि 6 महिना 1 वर्ष 1.5 वर्ष गर्छ, फेल हुन्छ, अनि त्यसपछि बन्द गरिदिन्छ, कन्टिन्यू गर्दैन, फेल हुन्छ कन्टिन्यू गर्दैन, बन्द गरिदिन्छ। 2-3 महिना इफोर्ट धेरै लाउँछ, त्यसपछि लो इफोर्ट पारिदिन्छ, बन्द गरिदिन्छ। किन चाहिँ त्यस्तो हुन्छ भनेर तपाईँलाई भन्छु होइन। त्यो हुनुको रिजन पनि नर्मली अब त्यो के हुन्छ भनेपछि अब तपाईँले अब यस्तो हुन्छ, अहिलेको जेनेरेसन भनेको टोटल्ली अब हुन्छ नि अरूले यो गर्दैछ भने मैले पनि त्यो गर्नुपर्छ भन्ने टाइपको छ क्या। त्यस्तो सोचेर गऱ्यो भने त्यो पनि एउटा नराम्रो भइन्छ क्या। त्यसलाई अब एउटा नराम्रो वेमा पनि लिन्छ होइन, त्यस्तो गर्न त राम्रो पनि होइन, नराम्रो वेमा पनि लिन्छ होइन। त्यही भएर त्यस्तो सक्दो नगरिदिनु होइन। कि तपाईँहरूले आफूले इच्छा लागेको कुरा गर्नु भइरहेछ, आफूले मन लागिरहेछ होइन, मनले यही भनिरहेछ गर्नलाई, त्यस्तो टाइपको गर्नु भइरहेछ भने त्यसै it's okay होइन। त्यो चाहिँ गर्दा तपाईँलाई राम्रो हुन्छ। अब त्यो गर्दा पनि तपाईँले लङ टर्म लग्न सक्नुहुन्छ, किन हो त्यो किन भइरहेछ भन्ने त्यो भन्न सक्नुहुन्छ होइन। हामीले भन्ने मैले आज त्यही भन्छु होइन। अब तपाईँलाई केही अब मैले त्यही 6-7वटा त्यो पोइन्ट्सहरू भनिदिन्छु, त्यही पोइन्ट्सहरू सुन्नु होइन, त्यसलाई एक्सप्लेन गरिदिन्छु। तपाईँहरूलाई पनि त्यो तपाईँको मनमा पनि त्यस्तै भइरहेछ भने तपाईँले अब सुधार्न सक्नुहुन्छ। त्यसको हुन्छ नि, त्यसलाई अब मैले नलिएर आउन सक्छु, मैले अह गर्न सक्छु भन्ने टाइपको पनि होप राख्न सक्नुहुन्छ। अब धेरै गरी मिल्ने भनेको मान्छेले अब रिलहरू अहिले त अनलाइन टिकटक रिल हेर्छ नि, यो मान्छेसँग यति पैसा छ, यति गर्छ, यो मान्छेले यो गर्छ त्यो गर्छ होइन। त्यहाँ त्यो मान्छेले हाल्यो भने त आफ्नो सक्सेसको स्टोरी हाल्यो नि त, त्यसले आफ्नो स्ट्रगलिङ गरेको त्यो कस्तो थियो उठेको त्यस्तो स्टोरी हाले होइन। त्यो मान्छेले हाले अब यस्तो यति पैसा चाहिँ यसले यस्तो काम गर्छ, यससँग यति पैसा आयो, यसले यति पैसा देखाइरहेको सोसियल मिडियामा भन्छ नि मान्छेले आजकल स्टुडेन्टहरू क्या। त्यसले हाल्ने भनेको तपाईँहरूको अब त्यो सक्सेस भइसक्यो, त्यसको अब त्यसले कति वर्ष मिहिनेत गर्यो होला नि, त्यसले त्यति भएको छ भन्ने त्यो टाइपको हुन्छ नि त। अब हामी पनि अब के हुन्छ, त्यही यसले यो गर्दैछ हामी पनि त्यही गरौँ, हामी पनि यस्तो हुन्छौँ भनेर सोध्छ नि हामी। त्यो चाहिँ नराम्रो हो क्या। अनरियलिस्टिक हुन्छ नि, जस्तो अनरियलिस्टिक भइरहेको छ कि अहिले रिलमा हेरेको र आफ्नो जीवनमा त्यही इम्प्लिमेन्ट गर्न कहाँ सकिन्छ। सब मान्छेको थट्स एउटै हुँदैन नि त, सब मान्छेको चाहना एउटै हुँदैन नि त। त्यसले गर्दा तपाईँले अब त्यो रिलमै हेर्नु भइरहेको छ अनि अहिले हेरिरहेको कुराहरूलाई इम्प्लिमेन्ट गर्न पनि धेरै गाह्रो हुन्छ नि त। त्यही भएर त्यसले गर्दा तपाईँले अनरियलिस्टिक अहिले त्यो रिलमा हेरेको कुरा मैले पनि गर्नुपर्छ, म पनि यस्तै भन्नुहुन्छ भन्ने टाइपको हुन्छ होइन। अनि त्यसपछि क्विक हुन्छ, तपाईँहरूले अब त्यो एक्जिक्युसन क्विक गर्नुहुन्छ, क्विक गरेपछि तपाईँहरूले होइन विक मन्थमा अनि तपाईँले अनि क्विक गर्नुहुन्छ, त्यो हुन्छ नि प्लान स्ल्यान नबनाई एक क्विकमा त्यो पनि स्टार्ट गर्नुहुन्छ त्यो हेरी हेरी। अनि त्यसपछि त्यसको त्यो हुँदैन क्या, त्यसको फ्लो नै मेन्टेन हुँदैन, अनि तपाईँले राम्ररी गर्न पनि सक्नुहुँदैन होइन। एउटा भनेको त्यो हो, एउटा त्यो अरूबाट कपी गर्ने, कपी पनि गर्ने तरिका हुन्छ कि, जस्तो आफूले के जब गरेर आफूले केमा इन्ट्रेस्ट होइन त्यो गरिरहेछ भने अरू ब्रान्डले मभन्दा ठुलो ब्रान्डले त्यो काम चाहिँ कसरी तिनीहरूले आफ्नो सेल्स चाहिँ कसरी बढाइरहेछ त्यसमा कपी गर्ने हो कि। अब मान्छेले अब यसले यो प्यारो गरेर धनी भयो भने म पनि यही गरेर धनी हुन्छु भन्ने टाइपको सोच्छ क्या। त्यस्तो सोचले अनि धेरै गरी डुबाउँछ भनौँ। If online business गर्नुहुन्छ भने तपाईँले 1 वर्षदेखि 3 वर्षसम्म त मजाले कुर्नुपर्छ धरेर भनौँ, एकदम पेसेन्स राखेर होइन, पेसेन्स राखेर। अब 1 वर्ष भयो, 1 वर्षपछि आउला नि त पैसा भनेर बसिरहेको हुन्छ होइन। मैले त 1 वर्ष भयो, 2 वर्ष भयो होइन, आउँछ पैसा भनेर बसिरहेको हुन्छ। सक्दो 3 वर्षसम्म चाहिँ कुर्नुपर्छ होइन। अब तपाईँले के भन्नुहुन्छ भने चाहिँ अब कोही कोही यस्तोमा पनि यस्तो हुन्छ कि लगानी गर्यो 1 महिनापछि नै रिटर्न खोज्छ क्या, प्रफिट बाँड्न खोज्छ, रिटर्न खोज्छ, बिजनेसमा लगाएको लगानी रिटर्न आउँछ भनेर सोच्छ होला, त्यस्तो हुँदैन होइन। त्यही बिजनेसमा नि जस्तो अनलाइन भयो कि फिजिकल भयो कि तपाईँले जुन बिजनेस पनि तपाईँले 1000 डे हुन्छ नि, 1000 डेसम्म तपाईँले आफ्नो कन्ट्रोल गर्नुपर्छ। 1000 डेसम्म त्यो आएको पैसा पनि रिइन्भेस्ट इन्भेस्ट इन्भेस्ट गर्नुपर्छ। तपाईँले 1 वर्ष पनि तपाईँले आफूले निकाल्न सक्नुहुँदैन, त्यस्तो हुनुपर्छ होइन। अब धेरै गरी मान्छे फेल हुनुको रिजन पनि यस्तो हुन्छ कि अब जस्तो बिजनेसमा लगानी गऱ्यो पैसा हुन्छ, त्यो सब लगानी गर्छ, अब त्यहाँबाट अब सर्ट टाइममा अब कोही कोही मान्छेको फाइनेन्सियली विक हुन्छ, त्यो मान्छेले अब सर्ट टाइममै इन्कम खोजिरहेको हुन्छ, उसलाई फाइनेन्सियल स्टेबल नभएर अब खोज्दा खोज्दा उसको बिजनेस चलेन भने अब धेरै मान्छे त्यसमा त्यसले गर्दा पनि धेरै फाइनेन्सियल प्रब्लमले गर्दा पनि धेरै मान्छेहरूले त्यो हुन्छ कि त्यो बन्द गर्छ होइन अनलाइन बिजनेसहरू। अब यस्तो रनिङ अब हुन्छ नि, रनिङ बिजनेस हुन्छ नि, इन्सफिसियन्ट स्किल भन्छ नि, जस्तो हुन्छ नि अब हामीसँगै छ भने हामी पनि एउटा अब बिजनेस, मेरो पनि अब अनलाइन बिजनेस छ होइन, मै छु भने मसँग त अब सेल्सको पनि स्किल, सेल्स मार्केटिङ, त्यसपछि तपाईँको कस्टमर सर्भिस, एकाउन्टिङ, सब थोकको स्किल त अब एउटै मान्छेले सब थोक त गर्न सक्दैन नि त होइन। प्रब्लम सल्भिङ होइन, हामीले मैले गर्नु भनेको अब हामीले 4-5वटा गर्न सक्छौँ आफूले एउटै त्यो मिनिङ भनेको त्यो भनेको एउटै कुराले रिलेटेड नै हुन्छ होइन, हामीले गर्न सक्छौँ। तर कस्तो हुन्छ, तपाईँले मोडल पनि गर्नुहुन्छ, सर्भिस पनि लिनुहुन्छ, मार्केटिङ पनि गर्नुहुन्छ, सेल्स पनि गर्नुहुन्छ, तपाईँले काउन्टर पनि हेर्नुहुन्छ, पुरा म्यानेज पनि तपाईँले नै गर्नुहुन्छ, तब गाह्रो हुन्छ। त्यसले गर्दा तपाईँले राम्ररी बिजनेसै रन गर्न सक्नुहुन्छ, किनकि तपाईँले एउटा हुन्छ नि, तपाईँले एक्लै भएर गर्नु र तपाईँले टिम बनाएर त्यसलाई पार्ट पार्ट डिभाइड गरेर गर्नु भने त्यसमा फरक हुन्छ कि। त्यही भएर त्यसमा पार्ट पार्ट डिभाइड नगरेर एक्लै गर्छु, म एक्लै भएर गर्छु भन्ने टाइपको सोचले पनि धेरै मान्छेले डुबाइरहेको हुन्छ होइन। एउटा भनेको तपाईँले जुन ट्रेन्ड आइरहेको हुन्छ नि, ट्रेन्डलाई फलो गर्न सक्नुहुँदैन होइन। अब मार्केटमा आज यो ट्रेन्ड आयो, अहिले यो ट्रेन्ड चल्दैछ, सबसँग सबले यो ट्रेन्डमा बनाएको छ, मैले केही दिनपछि बनाउँछु भन्ने टाइपको सोच हुन्छ नि। त्यो ट्रेन्डमा तपाईँले कम्पिटिसन दिन सक्नु भएन भने, तपाईँले त्यो कम्पिटिसनै दिन सक्नु भएन भने, तपाईँको त्यो ट्रेन्ड अनुसार तपाईँले कम्पिटिसन दिनु भएन भने तपाईँले अनि कहाँबाट अगाडि बढ्नुहुन्छ क्या? त्यो पनि सोच्नु। अनलाइनमा अब यस्तो हुन्छ नि त, मान्छेलाई अब एउटा हाल्यो, अब त्यसपछि त्यसबाटै हुन्छ हुन्छ अनि कुरेर बस्छ कि। कुरेर बस्ने नै होइन कि आफूले हालेको हाले गर्ने हो, भिडियो हालेको हाले गर्ने हो, बनाएको बनाइ गर्ने हो। एकमा एक एउटा न एउटा भिडियो भाइरल जान्छ, एउटा न एउटा के हुन्छ, तपाईँलाई आउँछ क्या। तपाईँले 10वटा भिडियो हाल्दा एउटा न एउटा भिडियोबाट एउटा दुइटा सेल्स आइहाल्छ कि, अर्डर आइहाल्छ कि, कस्टमर आइहाल्छ कि। त्यही भएर भनिन्छ होइन। अब यस्तो हुन्छ, यस्तो लो एजमा होइन, मान्छेले अब हेपेजाइटली सब थोक गरेर हुन्छ, हेपेजाइटली अब हुन्छ नि हतार हतारमा हतार हतार मलाई यो पनि गर्नु छ, यो पनि गर्नु छ, यो पनि गर्नु छ, यो पनि गर्नु छ भन्छ नि त। नो सिस्टमेटिक प्लानिङ हुन्छ, सिस्टमेटिक प्लानिङ हुँदैन, केही हुँदैन। म डेली वर्क मेरो के हो, डेली सेड्युल के हो, मैले यो आज यो गर्नुपर्छ, मेरो आज सेल्स यति हो, टार्गेट जति हो, त्यो केही हुँदैन। हेपेजाइटली गर्ने, खोल्यो भिडियो हाल्यो गऱ्यो, खोल्यो भिडियो हाल्यो गऱ्यो। त्यस्तो गर्दा पनि तपाईँले एउटा हुन्छ नि, एउटा सर्ट टाइममै तपाईँले अब सर्ट टाइममै तपाईँले बन्द गर्न सक्नुहुन्छ, लङ टर्मसम्म जान सक्नुहुन्छ, किनकि तपाईँको रिजल्टै आउँदैन नि त। तपाईँले सर्ट टाइममा रिजल्ट खोज्नुहुन्छ, त्यस्तो गर्दा गर्दा अनि रिजल्टै आउँदैन, अनि बन्द गर्नुपर्छ। अनि धेरै गरी अब ल यङ एजमा भनेको मान्छेले क्रिटिसिजम हुन्छ होइन, क्रिटिसिजम, रिस्क हुन्छ नि, डर लाग्छ भनौँ न, एउटा फियर भन्ने हुन्छ नि, फियर हुन्छ होइन, मान्छेमा फियर हुन्छ। अब कतिले क्रिटिसाइज पनि गर्छ होला, यसले त यो गर्छ, यसले यो पनि गर्छ, त्यो पनि गर्छ। अरूले क्रिटिसाइज गरेर तपाईँलाई के हुने होइन, अरूले तपाईँलाई पेट पाल्न पनि के गर्ने नै होइन, अरूले तपाईँलाई पैसा पनि दिने होइन। क्रिटिसिजम नगरी आफ्नो वर्क जेमा फोकस छ त्यसमा फोकस हुनुपर्छ कि, अनि मात्र हुन्छ कि केही कुरा। अनि फेयर भन्ने कुरा, म फेल खान्छु भन्ने फेयर भन्ने कुरा त्यो चाहिँ अब एउटा यङ एजमा भएपछि, यङ एज भएपछि अब त्यो त उमेर ट्राई गर्ने होइन, ट्राई गर्नु न, फेल खाने फेरि उठाउँला, के छ त, उठ्ने फेरि ट्राई गर्ने, के हुन्छ कि। त्यही भएर अब मेनली गरी अब धेरै भनेको एउटा लास्ट पोइन्ट मैले भनेको होइन, मेनली गरी अब के स्टार्ट गर्दा नि अब एक्लै म एक्लै स्टार्ट गर्छु भनेर चाहिँ नसोच्नु होइन, के सपोर्ट लिनु, के साथीहरूसँग सपोर्ट लिनु, के मेनली साथीभन्दा नि म त साथी फ्रेन्ड सर्कल, आफ्नो आफ्नो एजको फ्रेन्ड सर्कल त सक्दो नबस्नु भन्छु होइन, आफूभन्दा ठुलो ठुलोसँग दाइहरूसँग बस्नु होइन, जो मान्छे सक्सेस छ, फेरि जो मान्छे सक्सेस छ उहाँहरूसँग बस्नु, अनि त्यहाँहरूसँग पनि सजेसन लिनु, त्यहाँहरूलाई पनि इन्क्लुड गर्नु, उहाँहरूलाई पनि इन्क्लुड गर्नु, उहाँहरूले के गरेको प्लानहरूमा तपाईँ पनि एक्जिक्युट गर्नु। एक न एक दिन त्यो हुन्छ कि राम्रै भइदिन्छ कि, किनकि उहाँहरूसँग धेरै आइडिया हुन्छ नि त, त्यही भएर तपाईँ गर्न सक्नुहुन्छ होइन। इफ तपाईँहरूलाई केही रिलेटेड टपिक रिलेटेड भिडियो चाहिएछ भने, केही क्युएनए छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ इन्स्टामा। मेरो इन्स्टा आइडीमा पनि भिडियो पोस्ट हुन्छ, टिकटकमा पनि पोस्ट हुन्छ, युट्युबमा पनि हुन्छ, तपाईँले अर्डर गर्न सक्नुहुन्छ। नमस्ते सबैलाई, बाई बाई। म फेरि भेटौँला नयाँ भिडियो लिएर। तपाईँहरूलाई के चाहियो त मलाई सजेसन दिनु होला होइन, मैले के रङ गरेको छु त्यसमा अब माफी पाऊँ होइन, मैले जे रङ बोलेको छु भने त्यसमा पनि माफी पाऊँ। म पनि अब लर्निङ फेजमै हो होइन, तर मेरो आफ्नो अब एउटा लर्निङ फेज भएर मैले अब सब थोक गरेर तपाईँहरूले एउटा एजुकेसन मात्र दिन खोजेको हो होइन। तपाईँहरूले पनि अब यस्तो यस्तो गरी मिस्टेक हुन्छ, मैले यो मिस्टेक फेस गरेर तपाईँहरूलाई भनिरहेको हो होइन। तपाईँहरूलाई भिडियो लागेर यस्तो राम्रो भिडियो बनाउँछु, यस्तो मिहिनेत लाग्छ, एउटा लाइक सेयर सब्सक्राइब गर्नु होला, फलो गर्नु होला टिकटकमा, इन्स्टामा। धन्यवाद, बाई बाई।